दिवस, यस क्षेत्रीय दिवसको कार्यक्रमका अध्यक्ष मेरो प्यारो भाइ श्याम कार्की, केन्द्रीय उपाध्यक्ष लगायत पुराना मेरा सहकर्मी मित्रहरू, केन्द्रीय सदस्यज्यू, मञ्चमा आसीन शिक्षाविदहरू पनि हुनुहुन्छ, सल्लाहकारहरू, सम्पूर्ण क्षेत्रीहरू र उपस्थित सम्पूर्ण क्षेत्रीय दाजुभाइ दिदीबहिनीहरूलाई मैले क्षेत्रीको तर्फबाट जय क्षेत्री र यस बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। म कति भाग्यमानी कारणवश म 2-4 दिनको लागि काठमाडौँ आएको थिएँ। आज हाम्रो नवलपरासीमा पनि या सम्पूर्ण 77 जिल्लामा क्षेत्रीय दिवस मनाउने क्रममा म आज यो काठमाडौँमा आएर दुई शब्द बोल्न पाउँदाखेरि म हर्षित छु र भाग्यमानी पनि म ठान्दछु। म धेरै कुरा भन्न चाहन्न। म एकछिनपछि म जाने हो, म आजै घर फर्कने हो, टिकट भइसकेको छ। तैपनि मैले के भन्न चाहन्छु भने हामी सम्पूर्ण क्षेत्रीहरूको ऐक्यबद्धताको लागि 20औं वर्ष भइसक्यो नेपाली समाज गठन भएको र नेपाल 4036 वर्णको फुलबारी हो। त्यस।
दीपावली नयाँ वर्ष छठको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण क्षेत्री समाजलाई परिवर्तनकारी र क्षेत्री समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो नयाँ वर्षको आगमनले चलिरहेको नयाँ वर्ष, चलिरहेको दीपावली र चलिरहेको विजयदशमीको सम्पूर्ण दाजुभाइलाई शुभकामना व्यक्त गर्दै म केही थोरै कुराहरू राख्न गएँ। हामीले क्षेत्री समाज धेरै अगाडिदेखि आज जुन स्टेजमा बसेर श्याम कार्कीजी आज यो कार्यक्रमको सभापतित्व गरिरहनु भएको छ, हामीले योभन्दा 12-15 वर्ष अगाडि नै यो क्षेत्री समाजका लागि निरन्तरता लड्यौँ। तर मलाई धेरै मान्छेले क्षेत्री समाजमा यो कहाँ थियो के थियो भन्ने कुरा पनि होला। यो क्षेत्री समाज हामीले पूर्वदेखि सुरु गरेर हामी यतापट्टि सिन्धुपाल्चोकको कुना कुनामासम्म पनि गएर हामीले क्षेत्री समाज गठन गर्ने र एकाइ गठन गर्ने काम गरेका थियौँ। तर विडम्बना हामी यही क्षेत्री समाजमा कति राम्रो थियो कति नराम्रो थियो, यो हाम्रो क्षेत्री समाजले यो देशको मन्त्री पनि बनायो। यहाँहरूलाई जाहेर छ, हामी कुमार भन्ने मान्छे जहाँ मेरो बालाजीमा उहाँसँग धेरै द्वन्द्व भएको थियो, त्यसपछि गएर उहाँ क्षेत्री समाजलाई झन्डै झन्डै लिएर गएर लेन बनाएर उहाँ मन्त्री पनि बन्नुभयो। त्यसपछि क्षेत्री समाज आफ्नै ठाउँमा रह्यो। तर त्यसपछि पनि निरन्तरता यो क्षेत्री समाजलाई जसले दिइरहेको छ, आजसम्म यो निरन्तरता यो क्षेत्री समाजलाई जसले पुर्याइरहेको छ, योगदान पुर्याइराख्नु भएको छ, म उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अझ मलाई लाग्छ यो क्षेत्री समाज यतिले मात्र काठमाडौँको क्षेत्री समाज आज श्याम दाईको नेतृत्वमा यो चलिरहेको छ। काठमाडौँको क्षेत्री समाज, यो देशमै रहेको क्षेत्री समाज आज हामी यति उपस्थित र यति जमघट्टित हुँदैन। यसलाई अब निरन्तरता, यसलाई अगाडि बढाउने काममा सबै क्षेत्रीहरू लाग्नुपर्छ भन्ने कुरा म गर्न चाहन्छु। किन अबका दिनहरूमा हामीले हेरौँ, हरेक समाजहरूले आफ्नो आफ्नो दायित्वहरू, आफ्नो आफ्नो सामाजिक रूपमा आफ्नो आफ्नो समाजलाई माथि उत्थान गर्ने कामहरू गरिरहेको छ। तर हामी त्योभन्दा धेरै पहिला बनेका क्षेत्री समाज, त्योभन्दा धेरै दुःख गरेका क्षेत्री समाज आज हामी कहाँ छौँ? जसले जति गरिराख्नु भएको छ, जसले जुन ठाउँबाट गरिराख्नु भएको छ, मलाई अहिले भर्खरै आदरणीय दाइले धेरै टाढाबाट यहाँ यो काठमाडौँको अवसरमा एउटा सम्बोधन गर्ने क्रममा दाइले भन्नुभयो, हामीले धेरै दुःख गरेका छौँ, धेरै परिश्रम गरेका छौँ। आज क्षेत्री समाज भएर हामी काठमाडौँमा रहेका क्षेत्रीहरू, हामी नेपालको कुनै पनि कुरा 77 जिल्लामा हाम्रो क्षेत्री छ, हाम्रो दाजुभाइ हुनुहुन्छ, हामी त्यहाँ जाँदा हामी निर्धक्क छौँ भनेर हिँड्ने वातावरण बनोस् भन्न चाहन्छु।
अनुरोध गर्न चाहन्छु र गङ्गा र जमुना बहिनीहरूलाई उहाँलाई माला र ब्याजले सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु। हामी प्रमुख अतिथिको पर्खाइमा छौँ। यद्यपि हाम्रो शुभकामना मन्तव्य कार्यक्रमलाई हामीले।
अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, मञ्चमा आसीन एकदम विद्वत व्यक्तित्वज्यूहरू, अतिथिज्यूहरू लगायत यस कार्यक्रमलाई सफल बनाउनको लागि यस कार्यक्रम स्थलमा उपस्थित हुनुभएका सम्पूर्ण छेत्री दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यानो जय छेत्रीको न्यानो अभिवादन टक्राउँदछु। जय छेत्री। आज यस कार्यक्रममा उपस्थित भएर शुभकामना आदान प्रदान गर्ने मौका दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मभन्दा अघिल्ला वक्ताहरूले भनिसक्नु भएको छ छेत्रीहरूको बारेमा त अहिले आजको यस कार्यक्रममा धेरै भन्न नपर्ला, किनभने हामीले म सानो छँदा स्कुल पढ्दाखेरि नै क्यालेन्डरमा हेर्ने गर्थेँ, सबैको दिवस हुन्थ्यो तर छेत्रीको दिवस कहीँ पनि देखिएको थिएन। एकदम बित्दै गर्दै जाँदा अलि ठुलो हुँदै जाँदा आन्दोलनहरू राष्ट्रका लागि विभिन्न जात जातिका लागि हरेक पार्टीमा पनि विभिन्न सङ्गठनहरू देख्थेँ, तर छेत्रीका सङ्गठनहरू देख्दैनथेँ र मलाई मनमा चसक्क भइरहेको थियो, किनभने म पनि छेत्रीको छोरी हो। यो राष्ट्र जोगाउनको लागि हाम्रा पुर्खाहरूले कति योगदान दिएको छ भन्ने कुरा इतिहास साक्षी छ, त्यसलाई मैले दोहोऱ्याइरहन चाहिनँ। यो गर्दै गर्दा छेत्री समाज नेपालले जुन यो छेत्री दिवस पनि मनाउनुपर्छ, हामीहरूको यो मौलिकतालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर जुन कार्यक्रमहरू लिएर आयो त्यो बेलादेखि एकदमै गौरवान्वित भएको छु र हरेक वर्ष घटस्थापनाको दिनमा चाहिँ यो कार्यक्रमलाई हामीले एकदम सबल र सभ्य तरिकाले मनाउँदै आएको कुराहरूलाई पनि यहाँ जानकारी गराउन चाहेँ। कार्यक्रम सञ्चालकज्यूले भनिहाल्नुभयो हाम्रो योगदान कति छ र हाम्रा पुर्खाहरूले यो देश बचाउनको लागि कतिको योगदान दिनुभएको छ भन्ने कुरा त इतिहास साक्षी छ होइन। त्यसमा पनि अबको आवश्यकता भनेर छेत्री समाज नेपालले लिएको मूलभूत उद्देश्य के हो त भन्ने कुरालाई चाहिँ हामीले मनन गर्न आवश्यक छ जस्तो लाग्छ। राष्ट्रिय अखण्डता, जातीय सद्भावका निम्ति क्षेत्रीय एकता आजको आवश्यकता भन्ने मूल नारा थियो। हामी अहिलेको अवस्थामा आइपुग्दा चाहिँ देशमा भएको परिवर्तनलाई पनि स्वीकार गर्नुपर्छ। हामी अखण्ड राज्यमा त छैनौँ, सङ्घीय राज्यमा छौँ, तर यो सङ्घीय राज्य हुनमा पनि जातीय राज्य हुनु हुँदैन भनेर छेत्री समाज नेपालले जुन आन्दोलन गरेको थियो र त्यसको सफलतालाई पनि हामीले बिर्सनु हुँदैन। यो राष्ट्र निर्माण गर्न र यसलाई जोगाउनको लागि चाहिँ छेत्रीहरूको कतिको दायित्व छ, कतिको भूमिका छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन र हामीले हाम्रा लागि मात्र नभई हाम्रा सन्ततिहरूको लागि पनि यो राष्ट्र एकदम सार्वभौम सत्ता, एकदम जातीय सद्भावसहित सम्पूर्ण नेपालीहरूले नेपालीको अपनत्व हुने किसिमले चाहिँ हाम्रो पुस्ता हस्तान्तरण गर्दाखेरि चाहिँ गौरवान्वित हुनुपर्छ। किनभने आजको यो परिस्थितिसम्म आइपुग्दाखेरि म नेपाली हुँ भन्नाले पनि मेरो चारवटा आइडेन्टिटी छ र म यो नेपालमा रहेर म हरेक क्षेत्रमा काम गर्छु भन्दा पनि मेरो आइडेन्टिटी हजुरको 15-16वटा छ। त्यो भन्नुको मतलब पहिला हामीले जन्म दर्ता, त्यसपछि।
आदरणीय डाक्टर दिपेन्द्र सेनापतिज्यू र समाजका केन्द्रीय उपाध्यक्ष हाल कार्यक्रमका सभानायक श्याम कार्कीज्यूबाट वसल्ला उडाएर सम्मान गर्ने कार्यक्रम भइरहेको छ। उहाँको आगामी जीवन अत्यन्तै उच्च रहोस्, सफल रहोस्। उहाँलाई धेरै धेरै शुभकामना छ। नवदुर्गा भवानीले रक्षा गरून्। छेत्री कुलको गौरव, छेत्रीको इज्जतको लागि उहाँको सदा सर्वदा उहाँको आगामी जीवन अत्यन्तै सफल रहोस्। उहाँको दीर्घायु, सुस्वास्थ्य र सफलताका लागि र दसैँ तिहार र छठ पर्व र
सम्पूर्ण पदाधिकारीहरू लगायत क्षेत्र दिवस कार्यक्रममा उपस्थित जनाइदिनुभएका तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म जय छेत्रीको न्यानो अभिवादन टक्र्याउन चाहन्छु, कृपया स्वीकार गर्नुहोला। क्षेत्री दिवस कार्यक्रम मनाइरहँदा म सर्वप्रथम भर्खरै असोज 12 गते अकल्पनीय पहिरोमा पुरिएर दिवंगत हुनुभएका नेपाल आमाका सपुतहरूप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र म काभ्रेबाट भएको हुनाले काभ्रे जिल्ला पनि यस पहिरोमा आक्रान्त भएको छ, विक्षिप्त भएको छ। 70-75 जनाभन्दा बढीले ज्यान गुमाउनु भएको छ। म ती सम्पूर्ण ज्यान गुमाउनु भएकाहरूको मृत आत्माको शान्तिको कामना गर्दछु। र त्यहाँ खर्बभन्दा बढी क्षति भएको छ। यो क्षति र राहत पुनर्स्थापनामा सरकार र ध्यान जाओस् भन्ने यस मञ्चबाट आग्रह पनि गर्न चाहन्छु। र आज हामी क्षेत्रीय दिवस मनाइरहँदा यस कार्यक्रमप्रति पनि म केन्द्रित हुन चाहन्छु। आज यो कार्यक्रमलाई निरन्तरता दिनुभएकोमा काठमाडौँ निवासी मेरा आदरणीय दाई क्षेत्रीय समाजका जुझारु योद्धा श्याम कार्कीलाई म हार्दिक धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। उहाँले यस कार्यक्रमलाई निरन्तरता दिनुभएको छ। हाम्रा पुर्खाले आर्जेको यो देश, हाम्रा पुर्खाको रगत र पसिनाले कोरिएको हाम्रो सीमारेखा नेपाल आज विभिन्न विभिन्न यो भुमरीमा परिरहेको सर्वविदितै छ। यसकारण हामीले अबको यो अवस्थामा क्षेत्रीहरू क्षेत्रीको लागि मात्र नभई क्षेत्रीहरूले सदैव नेपाल र नेपालीको लागि आफ्नो जीवनको आहुति दिएको, जीवनको योगदान दिएको इतिहास छ। क्षेत्री मात्र एउटा त्यस्तो जाति हो जसले आफ्नो बारेमा मात्र सोच्दैन, समग्र देश र देशवासीको, नेपाल र नेपालीको बारेमा सोच्ने गर्दछ। त्यसकारण लामो समयदेखि क्षेत्री समाजसँग जोडिँदा हामीलाई गर्व लाग्छ। हामीले विभिन्न यो क्षेत्रीको आन्दोलन लगायत विभिन्न देशको आमूल परिवर्तनको आन्दोलनमा पनि सहभागी हुने अवसर प्राप्त गरेका छौँ। हामी विभिन्न जुन प्रगतिहरू भएका छन् त्यसको साक्षी पनि भएको हुनाले हामीले यसलाई निहालेर पनि हेर्नुपर्छ। हिजो क्षेत्रीलाई।
आगामी जीवन अत्यन्तै सफल रहोस्, शुभ रहोस्। उहाँलाई धेरै धेरै शुभकामना छ, दसैँको शुभकामना छ।
यहाँ उपस्थित सम्पूर्ण आदरणीय क्षेत्रीय समाजका प्रति आबद्ध सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म नमस्कार अनि जय क्षेत्री भन्न चाहन्छु। सर्वप्रथम म धेरै समय यहाँ लिन चाहन्न, हाम्रो प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ भन्ने समाचार प्राप्त भएको छ। आज यो महान चाड विजयादशमीको पावन अवसरमा आयोजित यो क्षेत्रीय समाजको क्षेत्रीय दिवस कार्यक्रममा हामी सबैजना गर्व गर्नुपर्छ, गर्व गर्न चाहन्छौँ। हामी क्षेत्रीय हुनुमा हामी क्षेत्रीय धेरै क्षति भएको छ, आर्थिक रूपमा धेरै क्षति भइरहेको छ। कैयौँ नाकाहरू काठमाडौँ बाहिर छिर्ने नाकाहरू बन्द भएका छन् र यो घडीमा दिगम्बत हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म यो कार्यक्रम मार्फत हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र आगामी यो।
उहाँलाई हामी सबैको तर्फबाट हार्दिक शुभकामना छ। यसै गरी गायक डेभिड शङ्करलाई पनि म निम्त्याउँदैछु। गायक डेभिड शङ्करलाई पनि मैले यहाँ मञ्चमा मायाको चिन्हको लागि म निम्त्याउँदैछु। गायक डेभिड शङ्कर, सबैले ताली बजाएर उहाँलाई सम्मान गरौँ। यसै गरी मायाको चिन्हकै लागि कार्यक्रमलाई अहिले यति गर्दै फेरि म सुरु गर्छु, फेरि सुरु गर्छु। प्रमुख अतिथि हरिवंश सरलाई म यसको शुभकामना। पूर्व जर्नेल कुबेर सिंह थापा, जो गोदार थापा समाजको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मायाको चिन्हको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कुबेर सिंह थापा, कुबेर सिंह थापा पूर्व जर्नेल हुनुहुन्छ उहाँ। उहाँ गोदार थापा समाजको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु। यसै गरी भक्तपुरको बालकोट निवासी समाजसेवी एवं राजनीतिज्ञ पनि हुनुहुन्छ उहाँ, मध्यपुर हस्पिटलका अध्यक्ष हुनुहुन्छ। मेरो भाइ विश्वराज कार्कीजीलाई पनि म मायाको चिन्हले सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अध्यक्ष अन्तर्राष्ट्रिय खेलाडी, किक बक्सिङका अध्यक्ष अन्तर्राष्ट्रिय खेलाडी उमेश गुरुङ भाइलाई पनि म कार्कीज्यू आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। र हामी दसैँ तिहार छठ र नेपाल सम्बतको शुभकामना कार्यक्रम त गरिरहेका छौँ नै, सँगैसँगै स्रष्टा सम्मानका कार्यक्रमहरूलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। छठ पर्व नेपाल सम्बतको हामी सबै नेपालीहरूले हामीलाई सुख शान्ति सुस्वास्थ्य दीर्घायु र सफलता मिलोस्, हामी सबै क्षेत्री समाज तर्फबाट नै हाम्रो शुभकामना छ। धन्यवाद मेयर साहब। आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आउनु पऱ्यो, तपाईँ आउनु पऱ्यो, उहाँ कलाकार हुनुहुन्छ, उहाँलाई पनि मायाको चिन्हको लागि म सादर निमन्त्रणा गर्दैछु। अर्को क्षेत्री समाजका निरन्तर चासोका साथ सधैँभरि सहयोग गरिरहनुहुने आदरणीय शङ्कर थापा हजुरलाई पनि मायाको चिन्हको लागि म अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। शङ्कर थापा मायाको थापाको लागि, मायाको लागि कमल, अहिले कमल खड्का मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ। हामीले ताली बजाउन कमी गऱ्यौँ, हामीलाई भोक लागेको छ, हामीलाई थाहा छ। अब हामी खाना खान्छौँ एकछिनमा, एकछिनमा हामी खाना खान्छौँ। अब हामी शङ्कर थापालाई पनि हामी मायाको चिनो वितरण गर्दैछौँ। हाम्रो समाजका तर्फबाट क्षेत्री कुलको गौरव, क्षेत्री कुलको इज्जत मेयर उपेन्द्र कार्कीज्यू, तपाईँको कार्यकालमा त्यो नगरपालिकाका सबै मान्छेको अनुहार हँसिलो होस्, एकदम राम्रो होस् भनेर तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ। दसैँ तिहारको तपाईँलाई धेरै धेरै शुभकामना छ।
सरकारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा पनि हाम्रो एकतालाई हामी कायम गर्दै जाउँ। आज तपाईँहरू सबैको एउटा माया ममता र आशीर्वादले कागेश्वरी नगरपालिकाको नगर प्रमुखको हैसियतले जनताको सेवा गर्ने अवसर जुन पाएको छु, त्यसमा काम गर्ने क्रममा सम्पूर्ण क्षेत्रीयहरूको र विशेष गरी हामी सबै दाजुभाइ दिदीबहिनीहरूको म टाउको निहुरिने गरी कहिले पनि आउँदै टाउको शिरलाई उँचो राख्ने गर्ने मेरो डेलिभरीहरूलाई म अगाडि बढाउनेछु, बढाइराखेको छु भन्ने कुराको पुनः प्रतिबद्धता जनाउँदै तपाईँहरूलाई हार्दिक यो चाडपर्व विजयादशमी, दीपावली, छठ।